फोनमा मेरो नम्बर नदाब के बेसी आइमे। राम्रो मुखले भन्दाखेरि पचेन नि त जाँठीलाई, होइन? मैले तँलाई राम्रोसँग राम्रो गर्दाखेरि तँलाई पचेन नि त। अब के कसको खानालाई फोन ट्राई गर्दैछस् है मादर चुत? लाइभबाट बोलेको कुरा लाइभमा आएर जवाफ दे, होइन? भिडियोबाट बोलेको कुरा भिडियोमा आएर जवाफ दे सक्छस् भने। त जाँठीको फोन एटेन्ड गरिरहनु मेरो फुर्सद छैन है। र अर्को कुरा नि, मेरो फोन त जाँठी त भालुहरूको लागि, तेरो भालुहरूको नामको नम्बरको फोन आउनको लागि राखेको होइन मेरो फोन, बुझिस् खातिनी? अब मसँग वार गर्न नसकेर मेरो घर परिवारमा पो पुगिन्छ राँडी त, गोरुको अनुहार परेको भैँसी। अब दस दुनियाँको घर बिगारेर पुगेन तँलाई हो? मसँग डाइरेक्ट वार गर्न नसकेर
अपनी बीवी को बेहोश करने के बाद पति ने उसे एक सीमेंट के ट्रक में डाल दिया। सैकड़ों लीटर सीमेंट डालने के बाद
श्रीमान मार्फत मलाई गिराउन खोजे कि तैँले? त मुजीले बनाइदिएको सम्बन्ध हो मेरो। 12-18 वर्ष अगाडि मेरो बाउले मेरो गोडा धोएर बिहा गरिदिनु भयो क्या। त राँडीले बनाइदिएको सम्बन्ध होइन, बुझिस् नि? सजिलैसँग टुङ्गाइदिनलाई, बिगारिदिनलाई, बुझिस् नि? के कुरा कान भरिदिस्? कान भरेर केही फाइदा छैन त, सुन्नेवालामा होइस् न मेरो श्रीमान त, बुझिस् नि? अनि के रे, के भनिस् रे, के भनेर रहेछस् भने, के रे, श्रीमान लुकाएर राखेको रे। अनि हेर्न, यति यति ह्यान्डसम श्रीमान हुनुहुन्छ, होइन? त राँडीदेखि नलुकाएर क्या नि त? त राँडीलाई त फेरि दस दुनियाँको अरूको, होइन, अरूको लोग्ने बाहेक अरू मन पर्दैन भनेर त आफैले बोलेकी छेस् इन्टरभ्यूतिर, होइन? अनि फेरि सातचोटि होइन 10 चोटि भन्दा चित्तै बुझ्दैन भनेकी छेस्। अनि यति ह्यान्डसम भइसन्छ मेरो हस्बेन्ड, बा के त चोर्देलास् कि फगाउलास् कि, होइन? अब तुन्दुर मुन्तुर गर्न जाने कि छेस, दुनियाँ दिवाना गएर गर्देलास् कि अरू अरूको बुढा फसाएको बिगारेको यो आँखाले देखिरहेको छ, त्यस्तै गर्देलास् कि? नलुकाएर क्या अन्त बा, क्या गर्नु? त त हरामी होस्, होइन? अब सिङ्गल हुँ भन्छस्, यति लामो सिन्दुर लाएर हिँड्छस्, होइन? केटा फकाउने बेला सिङ्गल हुँ भन्दै फकाउँछस्, अर्का लोग्ने के केटा हो र? अर्का लोग्ने बुढा, होइन? अनि फेरि फकिसकेपछि म सिङ्गल हुँ भन्छस्। कतिजनालाई गो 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 नाम त लिन नहुने। गोपालले छोडिदियो तँलाई कि के भयो अब? फेरि त्योभन्दा अगाडिको दाईको नाम चाहिँ नलिउँ, मैले दाई भनेर सम्मान गर्छु उहाँलाई, होइन? त्यो दाईले छोडिदियो, अनि गो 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 गोमा पल्किस्, होइन? वाक्क ब्याक्क हुने भइस्, त्यो पनि मिलाइस्।